संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा पनि महिला सांसदहरूले छोरीले विवाह गरेर ल्याएका ज्वाइँलाई पनि विदेशी बुहारीलाई जसरी नै अंगीकृत नागरिकता दिनुपर्ने तर्क गरिरहेका बेला गृह सचिव प्रेमकुमार राईले त्यसका लागि हतारिएर तत्काल निर्णय गर्न नसकिने बताउनुभयो।
त्यसैले 2-4 वर्ष 2-3 वर्ष चाहिँ अध्ययन गर्नै लाग्छ त्यो, यदि हामीले गर्ने नै हो भने त्यसै हामीले चाहिँ जान सक्दैनौँ त्यो। त्यसैले चाहिँ त्यो अवस्थामा चाहिँ हामीले जानुपर्छ र त्यतातिर हामी गएर त्यसलाई गर्नेतर्फ समानतातर्फ हामी त्यो दिशातिर जाउँला।
बैठकमा समिति सदस्य यशोदा सुवेदी गुरुङले समानता, न्याय र विभेदरहित कानुन निर्माण गर्नुपर्ने भएकाले पनि महिलाले विवाह गरेर ल्याएका विदेशी नागरिकलाई पनि अंगीकृत नागरिकता दिने गरी कानुन बनाउनु पर्ने बताउनुभयो।
संविधानको व्यवस्था र अनि त्यसपछि कानुनको व्यवस्थालाई हेरेर चाहिँ पुरुषको वैवाहिक सम्बन्ध जो यहाँ नेपालमा बस्छन् त्यस्ता पात्र जो चाहिँ यहाँको कानुनलाई मान्छन् र कानुनी उसमा चाहिँ रहन्छन्, मर्यादामा रहन्छन्, यसलाई अब कडाइ कति गर्नुपर्छ गरौँ, तर दिन सकिने के अरे व्यवस्था चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
सांसद गुरुङको मतमाथि सहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समानतामा आधारित भएर अंगीकृत नागरिकताको व्यवस्था गर्न आफ्नो पार्टीको पनि सहमति हुने बताउनुभयो।
राजनीतिक अधिकार सहितको दिइहाल्ने भन्ने कहीँ पनि छैन। आउँदा तर नागरिकता दिने पनि हो र उसलाई नागरिकता दिएर पनि अझ अङ्गीकृत वैवाहिक नागरिकता दिएर कति समय हामी राजनीतिक अधिकारका लागि दियौँ, अरू त नागरिक भइरहोस् न, त्यसले के समस्या पर्यो?
सांसद प्रेम सुवालले भने विवाह गरेर आएका विदेशी नागरिकलाई 15 वर्ष पुरा नभई अंगीकृत नागरिकता दिन नहुने धारणा राख्दै तत्कालका लागि भने राष्ट्रिय परिचय पत्र दिए पुग्ने बताउनुभयो।
विवाह गरेकालाई यहाँ कुरो उठ्यो, तत्काललाई परिचय पत्र दिने विदेशी र होइन विदेशीलाई नेपालको परिचय पत्र दिने विदेशीलाई र 15 वर्ष, हजुर 15 वर्षपछि मात्र हामीले अंगीकृत नागरिकताको निवेदन दिने। किन? नेपाल सानो छ भूगोल, ठुलो देशमा 7 वर्ष छ भने नेपालमा उही हुन सक्दैन।
सांसद सुवालले जथाभावी नागरिकता वितरण हुने गरी कानुन निर्माण नगर्न सरकारलाई सचेत पनि गराउनुभयो।